Subscribe now and press the bell icon. Never miss an update.
जय श्री हरि, ओम नमः शिवाय। ज्ञानबारे पुण्य मिल्छ यो उद्देश्यका साथमा आज पनि हजुरहरूका समक्षमा हजुरहरूले नै गर्नुभएको प्रश्नका आधारमा यो प्रस्तुति यहाँ लिएर आएको छु। स्वप्नको व्याख्या गर्ने क्रममा, स्वप्नको फलहरू भन्ने क्रममा, स्वप्नले दिने हामीलाई कस्तो सङ्केत हुन्छ त्यसको व्याख्या गर्ने क्रममा धेरैवटा भिडियो हजुरहरूकै प्रश्नका आधारमा मैले लिएर आएको छु र सबैभन्दा ज्यादा प्रश्न जुन विषयमा आउँछ त्यही विषयमा विभिन्न प्रस्तुतिहरू हजुरहरूका समक्षमा हामीले लिएर आउने गरेका छौँ। आज हजुरहरूले आगोसँग सम्बन्धित सपनामा देखिने विभिन्न विषयवस्तुहरूका बारेमा प्रश्न गर्नुभएको छ। त्यसैलाई टिपेर धेरैजनाको अनुभवका आधारमा, स्वप्न विज्ञानका आधारमा अनि ज्योतिष विज्ञानका आधारमा सपनामा आगो देख्नु हाम्रा लागि कस्तो हो, कस्तो सङ्केत त्यसले दिएको हुन्छ, राम्रो हो या नराम्रो हो, सम्पूर्ण कुराको जानकारी म हजुरहरूलाई यसै भिडियो मार्फत दिँदैछु। प्राय हजुरहरूले सपनामा आगो देख्नुभएको छ अगाडि या भोलि गएर देख्नुहुन्छ। हामीले देखिने सम्पूर्ण आगोसँग सम्बन्धित विषयवस्तुहरू चाहिँ यस भिडियोमा पर्नेछ, मैले यही विश्वास लिएको छु। त्यसैले पुरा हेर्नुहोला, एकदमै उपयोगी हजुरहरूका लागि रहनेछ। कसैको कौतूहलता मेट्नु पनि हाम्रो लागि ठुलो धर्म हुन्छ। त्यसैले हजुरहरूले ज्ञानबाट पुण्य पनि मिल्छ, सेयर धेरैभन्दा धेरै गरिदिनु होला। र हजुरहरूले सपनामा आगो देख्दा कस्तो फल हजुरहरूलाई प्राप्ति भइरहेको छ, कस्ता सङ्केतहरू प्राप्ति भइरहेको छ, त्यसको जानकारी पनि हजुरहरूले कमेन्ट बक्समा राखिदिनु होला। अनि हजुरहरूले कस्ता कस्ता सपना देख्दै हुनुहुन्छ त्यो पनि राखिदिनु होला कमेन्ट बक्समा। यो अनुरोध म हजुरहरूलाई गर्न चाहन्छु। भिडियो लाइक गर्न नछुटाउनु होला। यतिखेर हजुरहरू हेर्दै हुनुहुन्छ ओम टिभी नेपाल, म हजुरहरूको साथमा छु युवा पंडित ज्योतिषी टीका पौडेल। हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई मन पर्दैछ भने च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। आउनुहोस् हामी आजको विषयवस्तुतर्फ अगाडि बढौँ। सपनामा आगो देखियो। हामीले सपनामा सुतेको अवस्थामा है, जस्तै सुतेको अवस्था पनि रात्रिकालीन अवस्थाको कुरा म गर्दैछु। दिवाकालीन अवस्थामा हामीले देखेका सपनाहरू प्राय प्राय पुरा हुँदैनन्, मैले विभिन्न भिडियोमा हजुरहरूलाई भनेकै छु। अनि ब्रह्म मुहुर्तभन्दा अगाडि देखिएको सपनाको फल पनि हामीलाई कम्ती मात्रै प्राप्ति हुन्छ, त्यो हामीले जान्न जरुरी छ। जसको सपनाको फल चाहिँ ज्यादा पुगिरहेको छ, जसको होइन, जसले सपना देख्नुहुन्छ र उहाँहरूलाई चाहिँ सपनाका फलहरू प्राप्ति भइरहेको छ, अनुभव गरिराख्नु भएको छ भने अवश्य पनि यहाँ मैले हजुरहरूलाई भनेको सपनाको फलमा पनि मिस्टेक हुँदैन। यो मैले धेरैजनाबाट अनुभव गरेका कुराहरू पनि यहाँ समेटेको छु। आगो देखियो सपनामा भने आगो देख्नुलाई आगो झलबलेको आगो हामीले देख्यौँ अथवा आगोको भुङ्ग्रो देखियो है भने त्यसलाई चाहिँ राम्रो मानिन्छ। जस्तै स्वप्न विज्ञानका अनुसार अथवा ज्योतिष विज्ञानका अनुसार यसलाई राम्रो मानिन्छ। तर राम्रो मानियो के का लागि राम्रो मानियो त भन्दा धन प्राप्तिका लागि राम्रो मानियो। काहीँ तपाईँको पैसा फसेको छ भने आउन सक्ने सम्भावना हुन्छ, अप्रत्याशित ढङ्गले धन लाभ हुन सक्ने सङ्केत हुन्छ। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने जस्तै सपनामा हामीले आगो देखियो है, आगो देखिसकेपछि भनेको कोही न कोहीसँग भने मनमुटाव पर्न सक्छ। जस्तै घर परिवारभित्रै पनि यो अवस्था आउन सक्दछ, आफ्नै साथीभाइहरूसँग पनि अलिकति मनमुटावको स्थितिहरू आउन सक्दछ, झगडाको स्थितिहरू चाहिँ आउन सक्दछ। यो बिल्कुल अनुभव धेरैजनाले गर्नुभएको कुरा पनि छ र स्वयं आफैले अनुभव गरेको कुरा पनि छ। यो हो, धन प्राप्ति हुन्छ यो आफ्नो ठाउँबाट, आगो मात्रै देख्नुको कुरा म गर्दैछु है हजुरहरूलाई। अनि आगोमा चाहिँ हजुरहरूले दुध उमाल्नुभयो, धेरै प्रश्न यो पनि आएको छ हजुरहरूको। दुध उम्लियो, पोखिएन, दुध उम्लेको मात्रै हजुरले देख्नुभयो भने एकदमै राम्रो हो। फेरि आगोमा कुनै चिजहरू हजुरहरूले पकाउँदै गर्दाखेरि त्यो पोखिएन, त्यसमा पनि दुध चाहिँ हजुरहरूले उमाल्नु भएको देख्नुभयो भने कार्य सिद्धि हुन्छ, आँटेका कामहरू पुग्छ। तर यदि पानी उम्लेर पोखिएको देख्नुभयो हैन, अनि दुध उम्लेर पोखिएको देख्नुभयो आगोमा अथवा ग्यासमा पकाउँदै गर्दाखेरि, उमाल्दै गर्दाखेरि भने हामीलाई हानि हुन सक्छ, कार्यमा हानि हुन सक्छ, धनमा हानि हुन सक्छ। हजुरहरूले आगो दनदन बलेको देख्नुभयो है, कहीँ कसैले केही बालिरहेको छ अथवा आगो कसैले तापिरहेको छ वा आफैले आगो बालेर तापिराखिएको छ भने एकदमै राम्रो हो। यो पनि हुनलाई कार्य सिद्धि हुन्छ, तपाईले आँटेका कामहरू पुरा हुन्छन्। तर यहाँ पनि बुझ्नुपर्ने कुरा के छ भने आफूसँग अलिकति तर्क शक्तिमा कमी हुन सक्छ। कसैसँग मनमुटाव पर्यो भने आफू हार्नुपर्ने अवस्था आउन सक्दछ। यो धेरैजनाको अनुभवको विषय म हजुरहरूका समक्षमा राख्दैछु। स्वप्न विज्ञान र ज्योतिष विज्ञानका अनुसार कार्य सिद्धि हुन्छ। आगो खाएको हजुरहरूले देख्नुभयो भने स्वप्न विज्ञानका अनुसार, ज्योतिष विज्ञानका अनुसार पृथ्वी लाभ हुन्छ। हामीले जग्गा किन्नका लागि निस्क्यौँ हैन, कतै निस्क्यौँ र आगो हामीले खाएको देखियो भने अवश्य पनि 3 दिनभित्रमा, 7 दिनभित्रमा राम्रो ठाउँमा हामीले भूमि प्राप्त गर्न सक्दछौँ, जग्गा प्राप्ति गर्न सक्दछौँ भन्ने सङ्केत हामीलाई दिइरहेको हुन्छ। आगो हातमा लिनुभयो हजुरहरूले, आगो समात्नुभयो, निभेको छैन, एकदम बल्दो आगो छ भने यो चाहिँ धन व्यय हुन सक्ने सङ्केत हुन्छ। कहीँ धन फस्न सक्ने सङ्केत पनि मानिन्छ। यो अवस्था रहन सक्छ। धेरैवटा घटनाहरू पनि रहेका छन्। ती घटनाहरूको विषयलाई म यहाँ हजुरहरूका समक्षमा प्रस्तुत गर्दिनँ किनकि अलिकति भिडियो लामो हुन्छ। जस्तै हामीले सपनामा आगो निभाएको देखियो भने फजुल खर्चमा कन्ट्रोल हुन सक्ने सङ्केत त्यसले हामीलाई दिएको हुन्छ। तर झगडाको सम्भावना पनि यसमा रहन्छ। हामीले बुझ्नु पर्यो, आफन्तसँग पनि यो स्थिति हुन सक्दछ। थोरै वैरभावको स्थिति रहन सक्दछ। सिर्फ के हुन्छ भने फाइदा फजुल खर्चलाई चाहिँ हामीले कन्ट्रोल गर्न सकिन्छ। अरू क्षेत्रमा केही न केही चाहिँ हानि हुन सक्छ। धुवाँ हामीले देखियो सपनामा, आगो बलेका ठाउँमा आगो निभेको छ तर धुवाँ मात्रै पत पत भइरहेको हामीले देखियो भने व्यापारमा हानि हुन सक्दछ, कार्यक्षेत्रमा हानि हुन सक्ने सम्भावना रहन्छ, कहीँ रुपैयाँ पैसा फस्न सक्ने सम्भावना रहन्छ भने रोग बढ्न सक्ने सम्भावना, आफूमा कुनै पनि रोग छ भने त्यसमा उपचार खर्च पर्ने सक्ने सम्भावना ज्यादा रहन्छ। अनि शत्रु शक्तिशाली हुन्छन्, आफू कमजोर भइँदैछ है भन्ने सङ्केत हामीलाई दिइरहेको हुन्छ। धुवाँ देख्नुलाई बिल्कुलै पनि कहीँ पनि राम्रो मानिँदै मानिँदैन, यो हामीले बुझ्नु पर्यो। अब हरियो जङ्गलमा आगो लागेको हामीले देखियो, आगो लागेको छ, दन दन आगो बलिरहेको छ जङ्गलमा, तर जङ्गल के छ? हरियो छ। यो अवस्था हामीले देखियो भने हामीलाई हानि हुन सक्दछ। येन केन प्रकारेण हामीलाई जुनै अवस्थामा पनि धन व्यय हुन सक्ने सम्भावना अथवा काहीँ मुद्दा मामिला आदिमा फस्नुपर्ने सम्भावनाहरू, जुनै पनि हानि हामीलाई हुन सक्दछ। तर सुकेको जङ्गलमा आगो लागेको हामीले देखियो भने यसलाई भने पूर्ण नराम्रो मानिँदैन। अथवा सुकेको दाउरा बाल्नु होइन, सुकेका कुनै पनि चिजहरूलाई हामीले बालेर दन दन आगो बलेको देखियो भने त्यो कार्य सफलताको सङ्केत हामीलाई दिइरहेको हुन्छ। यो ज्योतिष विज्ञानका अनुसार अथवा स्वप्न विज्ञानका अनुसार यो फल बताइएको छ। घर हामीले जलेको देखियो। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने जस्तै घर हामीले जलेको देखियो, आफ्नै घर होस् अथवा अरूको घर होस् भने प्रेममा सफलता मिल्न सक्ने सम्भावना चाहिँ रहन्छ अविवाहितहरूका लागि। विवाहितहरूका लागि पनि केही सन्तान सुखको सम्भावना चाहिँ हो, तर पति पत्नी बिचमा केही विवादको स्थितिहरू आउन सक्ने सम्भावना पनि रहन्छ र शत्रुसँग केही मुकाबिला गर्नुपर्ने स्थिति पनि आउन सक्छ। यसमा थोरै सतर्क हामी रहनै पर्दछ। घर जलेको देख्नु एक प्रकारले शुभ फल मानिन्छ, जस्तै अविवाहितहरूका लागि प्रेममा भयो हैन, अनि केही सन्तान सुखका कारणहरू भयो भने अन्य क्षेत्रमा पनि केही न केही घाटा हुन सक्छ, हामीले विचार गर्नुपर्छ। आगो वा ग्यासमा हामीले भात पकाएको देखियो, भोजन बनाएको देखियो भने कार्य सफलता हामीलाई हुन्छ र हामीले सोचेका कुराहरू पुरा हुन्छ भन्ने कुरा यसरी पाइन्छ। अनि चुलोमा बल्दै गरेको हामीले आगो देखियो अथवा ग्यास मात्रै बल्दै गरेको देखियो भने सुख प्राप्ति हुन्छ, विभिन्न सुख सुविधाहरू हामीलाई मिल्ने हुन्छ भन्ने सङ्केत त्यसले हामीलाई दिएको हुन्छ। तर हामीले अङ्गार देखियो, आगो निभेको छ, अङ्गार देखियो, अङ्गार वृष्टि भएको देखियो अथवा कसैले अँगार बोकेको देखियो, कोइला भनिन्छ नि त्यो देखियो, कोइला भनेको जस्तै निभेको कोइला, बलेको होइन निभेको, त्यो देखियो भने हामीले कष्ट पाउने हुन्छ, हामीलाई राम्रो कतैबाट पनि हुँदैन, यो हामीले बुझ्नुपर्ने हुन्छ स्वप्नफलका अनुसार। आफ्नो शरीर हजुरहरूले जलेको देख्नुभयो, जलेर मरेको देखियो भने त यो त राम्रो कुरा भयो होइन, यसमा कुनै पनि ठुलो घाटा हामीलाई हुँदैन। तर पनि जलेको मात्रै देखियो, जस्ट त्यहाँबाट बिउजियो, शरीरका कुनै पनि अङ्गहरू जलेको देखियो अथवा लुगा कपडाहरू जलेको देखियो भने आफ्नो कार्यक्षेत्रमा आर्थिक हानि हुन सक्ने सम्भावना रहन्छ। तर एउटा फाइदा के हुन्छ भने आफू घरबाट बाहिर निस्कनु पर्ने अवस्था हुन सक्छ। घरमै बस्यो भने झगडाको स्थिति अथवा शत्रु वृद्धि हुन सक्ने सम्भावना, रोग व्याधिहरू लाग्न सक्ने सम्भावना रहन्छ। यस्तो सपना हामीले लगातार बारम्बार देखियो भने वैदेशिक हाम्रा नबनेका कामहरू बन्न सक्ने सम्भावना रहन्छ। वैदेशिक होस् अथवा जे भए पनि घरबाट आफू निस्कनु पर्छ, बाहिर हिँड्नुपर्छ भन्ने सङ्केत यसले दिएको हुन्छ। आगो चाहिँ हामीले झरेको देखियो आकाशबाट भने सङ्कटमा फस्न सक्ने सम्भावना यसले दिएको हुन्छ। खरानी मात्र देखियो भने खर्च बन्ने सक्ने सम्भावना, विवादमा आफू पर्न सक्ने सम्भावना यसले दिएको हुन्छ। र हामीले दियो बलेको देखियो भने नयाँ नयाँ अवसरहरू हामीलाई प्राप्ति हुन्छ भन्ने सङ्केत यसले दिएको हुन्छ। धुप देखियो भने पदोन्नति र अन्न लाभ हामीलाई हुन्छ, धन लाभ हुन्छ। यो पनि आगोसँग सम्बन्धित भएका कारणले गर्दा हजुरहरूलाई मैले यसै भिडियोमा जोड्ने प्रयास गरेको छु। यी विषयवस्तुहरू हजुरहरूका समक्षमा मैले लिएर आएँ। केही छुटे भने हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, म रिप्लाई अवश्य पनि दिने प्रयास गर्नेछु। यदि रिप्लाई आएन भने भिडियो अवश्य पनि आउनेछ। हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद। एक सेयर गरिदिनु होला, लाइक गर्न नछुटाउनु होला र च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। अर्को भागमा फेरि भेट्ने बाचा गर्दै म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।